नमस्ते, यहाँहरूलाई स्वागत छ यस दर्पण मल्ल युट्युब च्यानलमा। आज म यहाँहरूलाई सैनामैना नगरपालिका वार्ड नम्बर 11 जरलैयामा रहेको जरलैया माछा तथा कृषि फार्मको अवलोकन गराउनेछु र यस जरलैया माछा तथा कृषि फार्मको सञ्चालक हुनुहुन्छ होमबहादुर कुँवर। उहाँले यस माछा फार्म सञ्चालन गर्दा 2 करोड जति लगानी लागेको जानकारी गराउनु भएको छ। यस माछा फार्मले चाहिँ लगभग एक बिघा जति क्षेत्रफल ओगटेको छ र उहाँले चाहिँ यस माछा फार्म सञ्चालनमा ल्याउनु भएको एक वर्ष जति भएको छ उहाँले, र आम्दानी गर्दै थप अब लगानी चाहिँ अब यसैमै अब बढाउँदै गर्नुभएको छ र हाल चाहिँ उहाँले अब हाँस फार्म चाहिँ सञ्चालनमा ल्याउनु भएको छ र आगामी दिनहरूमा उहाँले चाहिँ अब यस यो फार्मलाई चाहिँ अझै बढाउने उहाँको योजना छ। अब गाई पनि सञ्चालनमा ल्याउने, गाई फार्म पनि खोल्ने उहाँले जानकारी गराउनु भयो र उहाँले यस माछा पोखरीको वरिपरि अब निम्बु पनि रोपेर चाहिँ निम्बुबाट पनि मनग्गे आम्दानी गरिराख्नु भएको छ। यस फार्मको वरिपरि उहाँले निम्बु पनि लगाउनु भएको छ र यस्तै गरी अब तपाईहरूलाई अब माछाको अब आवश्यकता भए यस जरलैया माछा तथा कृषि फार्ममा आउन सक्नुहुन्छ, कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। म यहाँहरूलाई डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर पनि दिनेछु र अर्ग्यानिक अब पोखरीदेखि चाहिँ निकालेर ताजा ताजा माछा चाहिँ यहाँहरूले खान चाहनुहुन्छ भने चाहिँ यस जरलैया माछा तथा कृषि फार्ममा चाहिँ आउन सक्नुहुन्छ। उहाँले अब होम डेलिभरीको पनि व्यवस्था गर्नुहुन्छ उहाँलाई कन्ट्याक्ट गरेमा। यस्तै यस्तै गाउँघरका गतिविधिका बारेमा जानकारी पाउनका लागि यस दर्पण मल्ल युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।